नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 49औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ, यसबाट के फल प्राप्त हुन्छ भन्ने विषयमा संक्षिप्त छलफल हुने प्रयास हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा थुप्रै फुलका तुङ्गाहरू मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको हो। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईलाई विश्वास लाग्ने एकजना कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। यो अडियो सिरिज सुन्नका लागि रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहानको 36 बजे र रेडियो मर्साङदी 95 मेगाहर्ज बेसारबाट बिहानको 7 बजे नियमित सुन्न सक्नुहुनेछ। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध र बोधिसत्वहरूमा वन्दना। एक समय मैले यस्तो सुने, उहिले देवलोकमा मणिदेव नाम गरेका देवपुत्र थियो। उनीसँग असीम सम्पत्तिको राशि थियो। कुनै बेला यदा कदा सम्पत्ति पनि नासियो, ढिकुटीहरू पनि खाली भइसकेकोले भगवानमा गएर यसरी बिन्ती गरे, हे भगवान, सबै जान्नुहुने देवताको पनि देवता, मेरो सम्पत्ति सबै नष्ट भइसक्यो, ढिकुटी पनि खाली भइसक्यो, यसलाई पुनः प्राप्त गर्ने उपाय के छ भनी बिन्ती गरे। सम्पत्तिको द्वार सहलक्षण हो, यसको उपाय मैले बताउने छु, राम्ररी सुनेर मनमा राख भन्ने आज्ञा भयो। राम्रो नक्षत्रमा धनी राजाबाट पाएको 5 किसिमको अन्न, 5 किसिमको औषधि, खाद्य र पेय पदार्थ जम्मा गरी दही, दुध, मादन, मह, मांस, घिउ, अमृत राखेर स्वयं शाक्यमुनि भगवानको भावना गर्ने। हातमा गिद्धको प्वाख राखेको बाणमा सेतो वस्त्र ऐना जस्तो यो झुन्डा र सेतो झन्डाले हाम्केर यो सूत्र वाचन गर्ने। धर्मराज बुद्ध भगवान सबै धर्ममा अधिकारी, धन सम्पत्ति वृद्धि गरेर फैलाउने आज मङ्गल सुखको सङ्केत सामा आयो। खुए पुष्टि कुरुए स्वाहा साखो यौखो। मानिसको सह ल्याऊ, वस्तुभावको सहको रक्षा गर, धर्म विषयको निस्वभावताको पुरा ज्ञान सहितको प्रतीक ऐना, अपरिवर्तितको प्रतीक वज्र, सेतो झन्डा हाम्केर आह्वान गर्छु। आज मङ्गल सुखको सङ्केत सामा आओस्, खुए पुष्टि कुरुए स्वाहा साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको साहको रक्षा गर, क्रोध राज अमृत कुण्डली सहित समस्त नैवेद्यको रासमा अधिकार पाएका नैवेद्यको रासलाई वृद्धि गरेर फैलाऊ। दही सहको प्रतीक हो, वज्र अपरिवर्तितको प्रतीक हो, सेतो झन्डा हाम्केर आह्वान गर्छु। आज मङ्गल सुखको सङ्केत सामा आओस्, खुए पुष्टि कुरुए स्वाहा साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको साहको रक्षा गर, नागराज जिम्मत वरुण समस्त फुलमा अधिकार पाएका 9 किसिमका अन्न वृद्धि गराएर फैलाऊ। साहको प्रतीक जौ, अपरिवर्तित प्रतीक वज्र, सेतो झन्डा हाम्केर आह्वान गर्छु। आज मङ्गल सुखको सङ्केत सामा आओस्, खुए पुष्टि कुरुए स्वाहा साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको साहको रक्षा गर, वस्तुभावको आराको थुप्रो वृद्धि गरी फैलाऊ। घिउ साहको प्रतीक हो, वज्र अपरिवर्तितको प्रतीक हो, सेतो झन्डा हाम्केर आह्वान गर्छु। आज मङ्गल सुख सङ्केतमा सामा आओस्, खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको साहको रक्षा गर। देवताको राजा आर्य जम्बल समस्त सम्पत्तिको अधिकारी 9 प्रकारको धन सम्पत्ति वृद्धि गरेर फैलाऊ। शाहको प्रतीक विभिन्न पञ्चरत्न अपरिवर्तित शाहको प्रतीक वज्र सेतो झण्डाले हम्केर आह्वान गर्छु। आज मङ्गल सुखको सङ्केत शाहमा आओस्। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। वसुन्धरा देवी समस्त धनकी अधिपति 9 किसिमको चिताएको धन उत्पन्न गर्ने समस्त सम्पत्तिका मूल सप्तरत्न अपरिवर्तित शाहको प्रतीक वज्र सेतो झण्डाले हम्केर आह्वान गर्छु। आज मङ्गल सुखको सङ्केत शाहमा आओस्। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। धन सम्पत्ति पृथ्वी झैँ अचल र स्थिर होस्, रुख झैँ पोटिलो भई वृद्धि होस्, आगो झैँ प्रकाशित भई प्रज्वलित होस्, फलाम झैँ दह्रो भई कठोर होस्, पानी झैँ निरन्तर दिगो रहोस्, महाभूतको साया आओस्। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। स्व आकाश झैँ उच्च होस्, चन्द्र सूर्य झैँ प्रकाश होस्, इन्द्रेणी झैँ चाकिलो होस्, ग्रह नक्षत्र झैँ पोटिलो होस्, दक्षिणको बादल झैँ घना होस्, सुमेरु पर्वत झैँ स्थिर होस्, पृथ्वी जस्तै मिलेको होस्, महाभूतको साया आओस्। खुए पुष्टि कुरुए साहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। देवताका राजा महादेव सेतो गरुड मानिसको शाहको समागम समूहमा ल्याऊ, जौको शाहको समागम ढिकुडीमा ल्याऊ, भेडाको शाहको समागम भेडीगोठमा ल्याऊ, वस्तुभावको शाहको समागम गोठमा ल्याऊ, भोजनको शाहको समागम अगेणामा ल्याऊ, लुगाको शाहको समागम लुगा झुन्ड्याउने स्थानमा ल्याऊ, मदको शाहको समागम घैँटोमा ल्याऊ, खेतको शाहको समागम गरामालीमा ल्याऊ। ओम मणि योखर ङिठी पाङ्ग्रे स्याउले पञ्चम लक्षण लिएर आऊ। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। फैलिएर जाने चण्ड शत्रु नाशक देव धेरै वस्तुभावको बहुसम हजार घोडा लाख गाई गोरु भेडा बाख्रा करोड भेडा बाख्रा धनको ढिकुटी सुनखानीको द्वारा युको ढिकुटी प्रमुख रूपमा त्रिरत्न सहित सबै प्रकारको द्रव्य सह यहाँ आओस्, सबै मङ्गल यहाँ आओस्, सबै स्वस्ति यहाँ आओस्, सबै पुण्य यहाँ आओस्। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। समन्तभद्रको अधिष्ठान अवलोकितेश्वरको अनुकम्प वज्रपाणिको शक्ति र क्षमता मञ्जुश्री कुमारको गुरु त्रिरत्नको अधिष्ठानले यो साह परिपक्व भएर स्थिर रहोस्। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। पूर्व दिशाबाट द्रव्य र साह ल्याऊ, चन्द्र सूर्य उदय झैँ आगमन होस्। दक्षिण दिशाबाट द्रव्य र साह ल्याऊ, दक्षिणको घना बादल झैँ आगमन होस्। पश्चिम दिशाबाट द्रव्य र साह ल्याऊ, पानी झैँ वर्षेर आगमन होस्। उत्तर दिशाबाट द्रव्य र साह ल्याऊ, तुफान चाहिँ सर्वत्र रूपमा आगमन होस्। माथिको दिशाबाट द्रव्य र साह ल्याऊ, सिमसिमे पानी झैँ वर्ष झैँ आगमन होस्। तलको दिशाबाट द्रव्य र साह ल्याऊ, अन्न पाके झैँ आगमन होस्। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। मानिसको साह ल्याऊ, वस्तुभावको शाहको रक्षा गर। रुख तत्त्व वृद्धि हुँदा त्यसै गरी आगो वृद्धि हुनेछ, आगो वृद्धि हुँदा माटो वृद्धि हुनेछ, माटो वृद्धि हुँदा फलाम वृद्धि हुनेछ, फलाम वृद्धि हुँदा पानी वृद्धि हुनेछ, पानी वृद्धि हुँदा रुख वृद्धि हुनेछ। यसरी तत्त्व वृद्धि भए झैँ मानिसको सह पनि वृद्धि होस्, तत्त्व मङ्गल भए झैँ मानिसको सह पनि त्यसरी नै मङ्गल होस्, तत्त्व फैलिएर गए झैँ मानिसको सह पनि त्यसरी नै फैलियोस्। जौको साको धन साह, लुगाको साह, जाँडको साह, भोजनको साह, वस्तुभावको साह आओस्। अन्नबाली स्वर्ण चाँदी हिरा मोती धन सम्पत्ति वस्तुभाव सबैको साह घरमा आओस्। मनले सोचेको आँखाले देखेको प्राप्त होस्। सन्तानको वृद्धि होस्, श्री वृद्धि होस्, मनोकामना पूर्ण होस्, सुख शान्ति होस्, दीर्घायु र मङ्गल होस्।
खुए पुष्टि कुरुए स्वाहा। साको यौङ्खो। मानिसको भोजनमा अमृतको वर्षा होस्, पृथ्वीमा अमृतको जरा उम्रियोस्, मानिसले साह ल्याउँदा मृगश्री नक्षत्रमा ल्याओस्, मानिसको साहको रक्षा गर। खुए पुष्टि कुरुए स्वाहा। साखो यौङ्खो। वस्तुभाउको साह ल्याउँदा बेउ नक्षत्रमा ल्याऊ, भेडाको साह ल्याउँदा पुण्य नक्षत्रमा ल्याऊ, बाख्राको साह ल्याउँदा द्रोण नक्षत्रमा ल्याऊ, नाग नागिनीले खेतको साह ल्याउँदा स्वाति नक्षत्रमा ल्याऊ, गाई भैँसीको साह ल्याउँदा धनिष्ठ नक्षत्रमा ल्याऊ, गौरीले धनको साह ल्याउँदा पूर्व फाल्गुनी नक्षत्रमा ल्याऊ, पैँलीले मदको साह ल्याउँदा भद्र नक्षत्रमा ल्याऊ, तिन भाइले साह ल्याउँदा भरुणी नक्षत्रमा ल्याऊ, सम्पूर्ण द्रव्य साहको रक्षा गर। खुए पुष्टि कुरुए स्वाहा। साखो यङ्खो। आजको मेरो यजमानको नाम भन्ने लाई समुद्र जस्तै अपार सम्पत्ति प्राप्त होस्, पर्वतको श्रृङ्खला जस्तै विशाल होस्, पानी झैँ सललो बगोस्, चन्द्र सूर्य झैँ उज्यालो होस्, नौ मङ्गलको साह ल्याऊ, बहादुरीको बहादुरी पनि ल्याऊ, फैलिने फैलावटको साह पनि ल्याऊ, उग्रको उग्र साह पनि ल्याऊ, गाई भैँसी भेडा बाख्रा घोडाको साह पनि ल्याऊ, श्री सम्पत्तिको साह पनि ल्याऊ, सुन चाँदीको साह पनि ल्याऊ, मानिस र द्रव्यको साह पनि लिएर आऊ, रत्नजडित भाँडो जहाँ साह हालेर राखिन्छ, मुख बन्द गर, मुख बन्द गर, मुख बन्द गर। राम्ररी छोपेर सुरक्षित ठाउँमा राख, यसलाई 3 दिनसम्म उघारेर नहेर्नु। खुए पुष्टि कुरुए स्वाहा। साखो यौङ्खो। भगवानले यति आज्ञा भएपछि देवपुत्रको भृकुटी पनि पुनः भरिएर आयो। देवपुत्रले भगवानको वचनलाई अनुमोदन गरे, अभिनन्दन गरे। रत्नसाह सूत्र यौँ पूजा समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकारा महापञ्चामृत स्वाहा। आजको यो अडियो वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? नियमित सुन्नुहुन्छ वा कहिलेकाहीँ मात्र सुन्नुहुन्छ? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।